म कडा रूपमा निन्दा र भर्सना गर्दछु, तुरुन्त उनलाई चाहिँ हाजिर जमानीमा चाहिँ छोडियोस् भन्ने सम्मको त कुरा आइसके पछाडि अब जनताले यो भन्दा प्रष्ट भाषामा अब अर्को बुझ्ने ठाउँ छ त छैन। त्यस कारण भन्दाखेरि यो राजनैतिक प्रतिशोधै हो भन्ने कुरा त क्लियर भइसक्यो। यसले चाहिँ तपाईँको चाहिँ रवि लामिछाने न चाहिँ तपाईँको चाहिँ दोषी ठहर हुन्छन्, हेर्नुहोस्, न चाहिँ तपाईँको अब यिनीहरूका चाहिँ तपाईँको राजनीति गर्ने त्यो दोकान चल्ने भयो। अब दोकानै चल्दैन नि पुरानोको त, हेर्नु त जानु नि तपाईँ, सबका सब अब यिनका पुरानाहरूको सटर बन्द हुन्छ। हेर्नुहोस्,
प्रचण्डले एमाले कङ्ग्रेस कति कमजोर धरातलमा रहेछन्, एउटा रवि लामिछानेसँग डराइरहेछन् भने नि, त्यसमा सत्यता छ?
होइन, सत्य कुरा यो हेर्नुहोस्, कति आतङ्कित भएको एउटा व्यक्ति हेर्नुहोस्, कति कमजोर धरातलमा रहेछ यो एमाले काङ्ग्रेस भन्ने कुरा। अस्ति भ्युटारको उद्घाटनकै दिन एमालेकै उपाध्यक्ष युवराज ज्ञावालीले त भने एमालेका नेता कार्यकर्ताहरू किन कोही पार्टी छोड्ने कोही निष्क्रिय हुने, यो दर किन बढ्यो भनेर त्यहाँ प्रश्नै उठ्यो त। पार्टी अध्यक्षकै जिल्लामा गएर उपाध्यक्षले हाम्रो पार्टीमा पार्टी छोड्ने र निष्क्रिय हुने दर ह्वात्तै बढ्यो भनिसके पछाडि उहाँहरूको धरातल त सिद्धियो। अब हेर्नुहोस्, त्यो लोटा जस्तो भयो क्या, पिन नभएको लोटा हुन्छ नि, तपाईँले यसो यतातिर यसो कल्ट्याक्क गर्ने उतातिर पल्टिन्छ, यसो छोइदिनुहोस् उतातिर कल्ट्याक्कै पल्टिन्छ। एमाले काङ्ग्रेस त्यही भइसक्यो, पिच छैन अब यिनीहरूको, पिन नभएको लोटा जस्तो भइसक्यो नेपाली काङ्ग्रेस र एमाले। त्यस पछाडि यिनीहरूले प्रतिशोध साधे र नयाँलाई सिद्ध्याउन पाइयो भने जनतालाई फेरि पनि ललिपप देखाएर होइन फेरि चाहिँ तान्न सकिन्छ कि भन्ने उहाँहरूको यो कुचेष्टा हो भन्ने कुरा त यो प्रमाणित भइसक्यो। अनि प्रचण्ड, त्यसै प्रचण्डलाई मान्छेले डाइनामिक बनाएर रहेछ, किन बनाएर रहेछ डाइनामिक, किन बनाएर रहेछ त चाहिँ तपाईँको चाहिँ निरन्तरता क्रमभङ्गता गर्न सक्ने खालको भनेको त खासमा प्रचण्डले डाइनामिकै रूप देखाएकै वास्तवमा हिजो चाहिँ। हेर्नुहोस्, कमसेकम उनले के गरे भन्दा राजनीति चेतना चाहिँ प्रचण्डले बिर्सेनन्। प्रतिशोधभन्दा ठुलो कुरो राजनीतिक चेतना हो। राजनीतिक चेतले मैले काम गर्नुपर्छ। अहिले पार्टी हाम्रो फरक होला, हाम्रा चाहिँ सयौँ असहमतिहरू छ, रासपाको लाइन एउटा छ, माओवादीको लाइन एउटा छ, तर त्यो पार्टी र पार्टीको लाइनभन्दा ठुलो कुरो भनेको मानवता हो। मान्छेलाई चाहिँ तपाईँको चाहिँ मान्छेको व्यवहार हुनपर्छ। यो देशको नागरिकलाई, वंशजको नागरिक हो रवि लामिछाने भनेको, उनलाई चाहिँ यही देशको कानुन र यो देशको कानुनमा पनि समान कानुनको हुनपर्छ। हेर्नुहोस्, कोहीलाई काखा कोहीलाई पाखा गर्न पाइँदैन, यो देशमा दुईवटा कानुन छैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ सत्ताधारीहरूले जुन हिसाबले यो काम चाहिँ गरिरहेका छन्, हत्कण्डा मचाइरहेका छन्, प्रचण्डले राजनीति निर्णय गरेको हो। र म त के भन्छु भन्दा आज चाहिँ तपाईँले हिजो स्ट्याटस लेख्नुभयो, आज तपाईँले सार्वजनिक कार्यक्रममै बोल्नुभयो, अब तपाईँले एक दुई दिनको निर्णय हेरिसके पछाडि माइती घरमै आउन पनि हुनसक्छ। त्यो दिनको पनि हामी पर्खाइमा छौँ, वेटिङमा छौँ। किन भन्दा धेरै मान्छेले अहिले चिया पसलतिर के भन्छन् भने नेपाली काङ्ग्रेस एमालेकै बुढाबुढा चाहिँ हिजोका नेताहरूले कि सरकारले जसरी दुई तिहाई छ, न्यायालयमा उहाँहरूको दुई तिहाई छ, न्यायालयमा पनि दुई तिहाई छ, सरकारमा मात्रै होइन न्यायालयमा पनि उहाँहरूको दुई तिहाई छ। त्यस कारणले गर्दाखेरि न्यायालयले पनि निष्पक्ष न्याय गर्छ भन्ने कुरामा अहिले चिया पसलका गफहरू सुन्दाखेरि, उहाँहरूको चाहिँ अभिव्यक्ति सुन्दाखेरि उहाँहरूले चाहिँ त्यहाँ पनि के हो के हो, न्यायालयले पनि सधैँ सबै ठाउँमा सधैँ कहाँ न्याय गरेको छ र भन्ने आशंका जनतामा भयो अहिले। त्यस पछाडि मैले त चाहिँ यो विषय सोचेको थिइनँ। हेर्नुहोस्, सरकार दुई तिहाईमा छ, ठिक हो, न्यायालयले सम्मानित अदालत मान्नुपर्छ हामीले, त्यो पनि ठिक हो, हामी विधिको शासन मान्छौँ, कानुन संविधान ऐन मान्छौँ। तर पुराना पाका बुढाहरूले मैले बिहान चाहिँ तपाईँको चाहिँ सुने कि होइन अदालतमा पनि दुई तिहाई छ है बाबु, बोल्नुपर्छ विषयमा पनि, के हो के हो, कस्तो आउँछ कस्तो आउँछ निर्णय, होइन भने सहकारी प्रकरणमा चाहिँ अनुसन्धान गर्ने भनेको मान्छेलाई सम्पत्ति शुद्धिकरण भनेको के हो, सङ्गठित अपराध भनेको के हो, हुन्डी सुन्डी के के भनिरहेछन् अहिले कराइरहेछन्, उता श्रीमतीको नाम लिइरहेछन् भनेर मलाई चिया पसलतिरै चाहिँ तपाईँको बिहानै बानेश्वरमा चाहिँ बुढाहरूले सुनाउनुमा मलाई हो पनि लाग्यो, म चाहिँ सँगो भएँ जसकी मैले त सोचेको थिइनँ यो विषयमा। किन भन्दा अस्ति भर्खर धनराज गुरुङ, यिनै धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि 26 जनामा एकजना मात्रै न्यायाधीश पास भयो, तर उनले 25 जना त्यो फेल भएकोलाई न्यायाधीश बनाए। हेर्नुहोस्, त्यहाँ केही न केही त छ, केही न केही नभइकन कसरी बन्छ? फेरि पूर्व प्रधान न्यायाधीशहरूले पनि पटक पटक अन्तर्वार्ता अहिले सुन्छौँ हामी, के भन्नुभएको छ भन्दा नै चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू, श्रीमान सुशीला कार्की जो बोल्ड लेडी एकदम चाहिँ तपाईँको चाहिँ राम्रो गर्नुभयो उहाँले आफ्नो कार्यकालमा, उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, सर्वोच्चमा प्रधान न्यायाधीश म थिएँ, न्यायाधीश नियुक्तिको कुरा आयो, यिनै चाहिँ तपाईँको लेखक के नाम लेखक सेखक के के त्यस्तै भन्दा थियो उनले त्यति बेला, त्यही शब्द उहाँकै शब्द बिबिसीको कार्यक्रममा हेर्नुहोस्। अनि बिबिसीको प्रस्तोताले रमेश लेखक भनेपछि ओ को हो म चिन्दिनँ, यस्तै लेखक चाहिँ उहाँले एउटा हाम्रो पार्टीको चाहिँ फलानु पर्नु परेन भने त पार्टीमा गुम्र्याङ आउँछ भनेर भन्नुभयो भनेर उहाँले बोल्नु भएको छ अन्तर्वार्ता। भनेपछि पछाडि त यहाँ तलदेखि माथिसम्म नियुक्तिमा चाहिँ पार्टीका चाहिँ कार्यकर्ताहरू छन्। बारको अध्यक्ष कसरी हुन्छ तपाईँ हामीलाई थाहा चाहिँ छ, वरिष्ठहरूमध्येबाट कसरी चाहिँ न्यायालयमा ल्याइन्छ, सर्वोच्चमा कसरी न्यायाधीश बनाइन्छ तपाईँ हामीलाई थाहा छँदैछ। 64 सालमा एमालेको तर्फबाट सांसद भएको त्यति बेलाको सभासद अहिले चाहिँ सर्वोच्चमा न्यायाधीश हुनुहुन्छ, त्यो पनि तपाईँ हामीलाई थाहा चाहिँ छ। भनिसके पछाडि त केही न केही न्यायमा त प्रभाव त पर्ला जस्तो देखियो नि त यो उदाहरणले पनि, त्यो प्रष्ट कुरा हो। हेर्नुहोस्, 64 सालमा एमाले सभासद बनायो समानुपातिक कोटामा, उहाँ अहिले चाहिँ अदालतको चाहिँ तपाईँको चाहिँ हुनुहुन्छ न्यायाधीश। अब अस्ति एउटा कार्यक्रममा त गगन थापाले प्रधान न्यायाधीश लक्षित गरेर उहाँ दाई हाम्रो पार्टीमा हुनुहुन्थ्यो पहिला, हामीसँग चाहिँ बसेर चाहिँ बहस गर्थ्यौँ, हेर्नुहोस् पार्टीमा चाहिँ तपाईँको चाहिँ छलफल गर्थ्यौँ, तर अहिले अब विभिन्न प्रक्रिया पुऱ्याएर उहाँ प्रधान न्यायाधीश हुनुभएको छ। यही भने होइन गगन थापाले कान्तिपुरकै कार्यक्रममा भने हो नि, यस्तो भन्न मिल्छ? एउटा न्यायिक निकायको प्रमुखलाई प्रधान न्यायाधीशलाई हाम्रै पार्टीको कार्यकर्ता हो भन्ने हिसाबको गगन थापाको लवाज आएको छ त्यहाँ, त्यस्तो भन्न मिल्छ? त्यस कारणले गर्दा त्यहाँ मानहानि भएको छ प्रधान न्यायाधीशको, गगन थापाले प्रधान न्यायाधीशको मानहानि गर्नुभएको छ, न्यायाधीशलाई कहिले पनि त्यो भन्न पाइँदैन। हेर्नुहोस्, अब उहाँहरू स्वतन्त्र हुनुभयो, हिजो को कहाँ थियो छुट्टै कुरा, मत कहाँ कसले कहाँ हाल्छ त्यो छुट्टै कुरा, त्यो भएर गोप्य मतदान भनेको मान्छेको गोप्य कुरालाई भङ्ग गर्न पाइँदैन नि हो। त्यस कारणले गर्दा अब आउने निर्णयमा पनि म ढुक्क छैन, म ढुक्क छैन। हेर्नुहोस्, किनभने जे पनि हुनसक्छ यहाँ।
जुन हिसाबले पुराना दलहरू, पुराना नेताहरूका पनि केही दलहरू, कङ्ग्रेसका विशेष गरी माओवादीका त प्रचण्ड, बाबुराम लगायतका नेताहरू पनि बोलिसके, तर नयाँ भनिएका दल, व्यक्ति, अभियन्ता, स्वतन्त्र रूपमा जितेका व्यक्तिहरूको यो मौन त किन साधिरहेछन् र कतिपयले त विरोध पनि गरिरहेछन् रवि लामिछानेको, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, मलाई पनि यही कुरा चाहिँ आठौँ आश्चर्य लागेको छ। यही कुरा तपाईँले गरेको कुरा कति राम्रो प्रश्न गर्नुभयो, आजसम्म कसैले पनि मलाई यसरी सोधेको थिएन टु the point गरेर। अमरेश कुमार सिंह पनि हिजो पार्टीमा हुनुहुन्थ्यो, आज उनी स्वतन्त्र हुनुहुन्छ, कुनै पार्टीको उहाँमा ट्याग छैन, उहाँ समेत बोल्नुभयो। हेर्नुहोस्, पार्टीभित्रकै शीर्ष नेताहरू बोलिसके, पूर्व प्रधान न्यायाधीशहरू चाहिँ बोलिसकेका छन्। हेर्नुहोस्, एकजना पूर्व प्रधान न्यायाधीशले त रवि लामिछानेज्यूको मानवाधिकार हनन भयो भनेर बोल्नु भएको छ, यस्तो गर्न पाइन्थेन। आजभन्दा चार हप्ता अगाडि भन्नुभयो उहाँले मानवाधिकार हनन भयो भनेर। हेर्नुहोस्, त्यस पछाडि अरू अरू प्रहरीका चाहिँ तपाईँको अफिसरहरूले पनि अहिले यो अस्ति मध्यरातको घटनाले चाहिँ यो अति भयो भन्नुभएको छ। तर केही यस्ता युवा भनिएका र राष्ट्रिय राजनीतिमा भोलि आउने इच्छा पनि भएका, हेर्नुहोस्, कानुनको थोर बहुत ज्ञान पनि भएका, वकालत पनि गर्नेहरूदेखि अरू चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ सार्वजनिक अभियान पनि सञ्चालन गरेका केही दुई चार थान अझै पनि बाँकी छन्। दुई चार थान जो अझै पनि के गर्छन् भन्दा आफ्नो मानो खान्छन् अनि त्यो मानो पचाउनलाई रवि लामिछानेलाई गाली गर्छन्। हेर्नुहोस्, बिहान चाहिँ घरबाट मानो खाएर आउँछन्, हेर्नुहोस्, अनि एक ठाउँमा जाने चाहिँ तपाईँको पत्रकार भेला गर्ने, अनि चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई गाली गर्ने, मानो पचाएर हिँड्ने। त्यस्तो अझै पनि एउटा समूह बाँकी छ, सानो समूह अझै पनि बाँकी छ। हेर्नुहोस्, अब त्यति मात्रै होइन, अरू स्वतन्त्र हिसाबले जितेकाहरू पनि, जस्तै बालेन शाहकै कुरा गरौँ, हेर्नुहोस्, हर्क साम्पाङकै कुरा गर्नुहोस्, अब गोपी हमाल त हस्पिटलमा हुनुहुन्छ, उहाँको हामीले स्वास्थ्य लाभको कामना गरौँ, छिट्टै चाहिँ उहाँ निको भएर फर्किउन्, होइन, पहिलाको जस्तै तन्दुरुस्त हुन्, त्यो छ हाम्रो चाहना। अरू पनि जो जो चाहिँ स्वतन्त्र भनिएका छन्, खोइ कलाकारहरू आएको, यथेष्ट कलाकारहरू आए बोल्नलाई, अहिले सबै कलाकार आए, कैलाश सूर्य पोखरा पथारी को कलाकार बोल्यो, हेर्नुहोस्, हामीलाई थाहा छ, थाहा छैन, हिसाब किताब छ सबैको हिसाब किताब, हेर्नुहोस्। अनि अरू चाहिँ नागरिक समाजहरू खै आज हेर्नुहोस् केही बोल्नु भएको छ, जस्तै डाक्टर सुन्दरमणि दीक्षित पछिल्लो समयमा उहाँलाई पनि अत्याचार भयो भन्ने लागेको छ, त्यो मध्यरातको घटनाबाट उहाँले पनि बोल्न थाल्नु भएको छ। हेर्नुहोस्, तर केही डाक्टरहरू पनि छन्, केही चाहिँ तपाईँको चाहिँ अधिवक्ताहरू पनि छन्, केही चाहिँ तपाईँको चाहिँ यसो चाहिँ मिडियामा चाहिँ बोल्न पाएर चाहिँ तपाईँको आफ्नो चाहिँ गर्दन फुलाएर चाहिँ नसा चुनी गरी बोल्ने दुई चारजना अरू पनि छन्। चार पाँचजना चाहिँ अझै पनि के भनिरहेछन् भन्दा मध्यरातमा लगेको पनि ठिकै हो, हेर्नुहोस् रवि लामिछानेलाई कारबाही नै हुनपर्छ, हेर्नुहोस् रवि लामिछाने ठग हो, अपराधी हो भनेर यिनीहरूले चाहिँ अझै पनि भनिरहेछन्। जबकि अदालतले पनि उहाँलाई अझसम्म ठग भनेको छैन, अपराधी भनेको छैन, उहाँसम्म अभियुक्त हो भने कानुन जानेको मान्छे नै आज के भन्ने यो भनिरहेछ।
कतिपय एमाले
त्यति मात्रै होइन, यहाँ त के भनिरहेछन् भन्दा हिरासतमा रहेको मान्छेको चाहिँ मानवाधिकारै हुँदैन। ल हेर्नुहोस्,
ठगहरूको मानव अधिकार हुँदैन।
पहिलो कुरो उहाँ ठग होइन भन्ने कुरा उहाँ त्यत्रो चाहिँ बहस गर्ने मान्छेहरूलाई थाहा पनि रहन्छ। आजै हामीले भन्न मिल्दैन भन्ने कुरा, आज ठग भन्न मिल्छ कि मिल्दैन, कहिले चाहिँ ठग भन्ने हो भन्ने कुरा नम्बर एक। के को त्यत्रो प्रतिशोध हो? हेर्नु, श्रीमती नै लगिदिया हो कि के गरे हो, घर खेतै खाइदिया हो कि के गरे हो त्यस्तो क्या? हेर्नु, उहाँलाई किन त्यो पर्या हो एउटा। अर्को कुरो चाहिँ अपराधीको पनि मानव अधिकार हुन्छ, त्यो को कोले भन्नुभएको छ उहाँहरूलाई म भन्छु, कान खोलेर सुन्नुहोस्, जेलभित्र भएको अपराधी पनि मानव अधिकार हुन्छ। रवि लामिछाने त अभियुक्त मात्रै हो, अपराधी पनि होइन।
एमाले
तपाईँहरूलाई रवि लामिछानेलाई ठग भन्ने अधिकार छैन, अपराधी भन्ने अधिकार छैन। यदि यसरी भन्दै जानु भने तपाईँलाई मानहानीको मुद्दा लाग्छ। अब मानहानीको मुद्दा हाल्ने हो, टोक्ने हो क्या, अब टोक्ने नै हो, अति भयो एउटा। अर्को पक्ष चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ आठौँ आश्चर्य लागेको अर्को पक्ष चाहिँ के हो भन्दा नयाँ आएकाहरू जो जो हुनुहुन्छ स्वतन्त्र हिसाबले जित्नु भएको छ। मेरो लक्षित बालेन शाह लक्षितै हो, हर्क साम्पाङ लक्षितै हो। उहाँहरू दुइटालाई चाहिँ म के भन्छु भन्दा बालेनजी उमेरको हिसाबले तपाईँ भाइ, हर्क साम्पाङ उमेरको हिसाबले दाइ, हेर्नुहोस्, तर दुवैजनालाई म सम्मान गर्छु, तपाईँहरूको पद त्यो ओहदा गरिमालाई रेस्पेक्ट गर्दै हर्क साम्पाङजी र बालेन शाहलाई म के भन्छु, अब त अति भयो बालेन शाहजी, हर्क साम्पाङजी, ढुङ्गा पनि बोल्ने बेला भइसक्यो, ढुङ्गा पनि बोल्ने बेला भइसक्यो, तपाईँहरू किन बोल्नुहुन्न? गणतन्त्रका स्वतन्त्र जनप्रतिनिधिहरू मुखै खोल्न नहुने भन्ने त्यो के छ? त्यस्तो छ कि तपाईँहरूको त्यो एउटा क्राइटेरिया हो? भोलि यो त तपाईँहरूलाई नै पर्छ, तपाईँहरूलाई भन्न थालिसक्यो गजडी भनेर, हेर्नुहोस् होइन, तपाईँलाई नै भन्न थालिसक्यो फलाना फलाना त्यो सरकारी चाहिँ तपाईँको चाहिँ काम कारबाहीमा चाहिँ यस्तो गरेको कारणले गर्दाखेरि उनलाई नै जेल हाल्न सकिन्छ भनेर चाहिँ बोल्न थालिसक्यो सांसदहरू। दायाँ बायाँ गऱ्यो भने बालेनले चाहिँ सरकारी नियम विपरीत काम गरेको यहाँ वहाँ भनेर
कागजपत्रहरू, सरकारी कागजपत्र दुरुपयोग गरेको भन्छ, केस हाल्न सकिन्छ।
दुरुपयोगमा जेल हाल्छौँ हामी भनेर बोल्न थालिसके हो।
पूर्व मन्त्रीहरू बोलिसके एमाले क्या,
हेर्नुहोस्, पूर्व मन्त्रीले बोल्न थालिसक्यो भनिसके पछाडि अनि तपाईँहरू नयाँ चाहिँ मिल्न नसक्नुको कारण के हो? तपाईँहरू नयाँ मिल्न नसक्नुको कारण के हो? भोलि तपाईँलाई पर्दा बोलिदिने को हामी होइन, भोलि तपाईँलाई पर्दा सडकमा आउने को हामी होइन, यही जनता होइन।
बालेनले
हेर्नुहोस्, आज स्वतन्त्र अभियान चलाइरहेका साथीहरू केही चाहिँ तपाईँको चाहिँ साथीहरू समेत अहिले पोखरामा हुनुहुन्छ होइन, र भोलिको आन्दोलनको तयारी गरिरहनु भएको छ उहाँहरूले। हेर्नुहोस्, जब यो मध्यरातको घटना आयो त्यस पछाडि आज आम जनतालाई के परेको छ भन्दा अब रवि लामिछानेज्यूको सुरक्षा थ्रेट पनि भयो, उनको बिपी यस्तो ह्वात्तै बढ्ने ह्वात्तै घट्ने जुन भइरहेको छ, अब उहाँको ज्यानमाथि नै तलमाथि हुन सक्ने स्थिति भयो। जुनसुकै बेला पनि ज्यानको पनि खतरा भयो, तलमाथि हुन सक्ने, किन बिपी हाई हुने लो हुने, हेर्नुहोस् त यस्तो भइरहेछ। त्यही भएर आज पनि बयान पनि अलिक छोटो समय भन्ने कुरा आइरहेछ। हेर्नुहोस्, अनि उहाँको चाहिँ तपाईँको चाहिँ अहिले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ मान्छेले कुरा गरिरहेका छन्, उहाँलाई सुरक्षा पनि थ्रेट हुने भयो। हेर्नुहोस्, अब चितवनबाट काठमाडौँ ल्याउँदाखेरि परिवारको सदस्यलाई फोन गर्न नदिने, पार्टीका चाहिँ नेताहरूसँग सम्पर्क हुन नदिने भनिसके पछाडि सुरक्षा थ्रेट पनि भएन। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थितिमा एक पटक क्या एक पटक म बिन्ती गर्छु, त्यसपछि तपाईँहरूलाई कसैलाई भन्दिनँ, आजबाट चाहिँ तपाईँहरू कसैलाई नै भन्दिनँ, नामै लिन्न क्या। अब चाहिँ एक पटक अन्तिम पटक भन्छु, मानवताको हिसाबले अरू केही लेख्न परेन, मानवताको हिसाबले अस्ति रातिको घटनासँग जोडेर न्याय र अन्यायलाई जोडेर मात्रै हेर्नुहोस्, रवि लामिछानेको नाम पनि नलेखिदिनुहोस् तपाईँले, केही फरक परेन। तर एउटा मानवताको कुरा गर्नुहोस्, दोस्रो कुरा अस्ति रातिको त्यो जुन घटना छ मध्यरातको घटना, त्यो घटनालाई लिएर बालेन र हर्क साम्पाङको स्ट्याटस आउन पर्छ पर्छ तुरुन्तै। हेर्नुहोस्, होइन भने अब आजबाट चाहिँ म तपाईँहरूलाई हात जोड्दिनँ, अब पनि लेख्नुहोस् होइन, त्यो तपाईँको बोल्नुहोस् भनेर आजबाट चाहिँ भन्दिनँ। तर एकपटक फेरि पनि एउटा कुरा के चाहिँ भन्छु भन्दा ढुङ्गा पनि बोल्ने बेला भइसक्यो। अब चाहिँ अति भयो, ढुङ्गा पनि बोल्ने बेला भयो। बालेन शाह हर्क साम्पाङजी, रवि लामिछानेलाई राज्यले गरेको प्रतिशोधको सन्दर्भमा तपाईँहरूको बोली किन फुटेन, किन फुटेन बोली? यो चाहिँ आम जनताको प्रश्न हो। मलाई के भने भन्दा म मेरो यो भनाइ छैन, विदेशमा भएका जो रवि लामिछानेलाई मन पराउँछन्, बालेन शाहलाई पनि मन पराउँछन्, उल्का मन पराउँछन्, दुईजनालाई मिलोस् भन्ने चाहना छ। दुवैजना बरु एउटै पार्टीको दुईवटा अध्यक्ष भए नि हुन्थ्यो भन्ने चाहना छ। हेर्नुहोस्, मैले सुत्न पाएको छैन राति, कति एक डेढ हप्ता भइसक्यो, फोन गरे गरे गर्छन्, ल ल तपाईँले आह्वान गरिदिनु पर्यो। अब हामी यहाँ छौँ, 25 वर्ष अमेरिका बस्यो, 30 वर्ष अमेरिका बस्यो, अस्ट्रेलियाको पिआर पायो, ग्रिन कार्ड पाइसके। हामी चाहिँ तपाईँको चाहिँ अझै पनि बालबच्चालाई लिएर फर्क्यौँ कि भन्ने लागिरहेको छ। हेर्नुहोस्, यहाँ पनि चाहिँ तपाईँ विदेश आएको मात्रै हो, दुःख सार्या न हो होइन, दुःख सार्या हो हामीले। नेपालमा पनि दुःखै पाइन्थ्यो, विदेशमा पनि दुःखै छ होइन, 18 घन्टा ड्युटी छ। तै पनि के हुन्छ भन्दा यहाँ ग्रिन कार्ड लिएर बसे पनि, पर्खाइमा रहे पनि माया त्यही जन्मेको भूमिका हुन्छ। नेपाल राम्रो होस् भन्ने हाम्रो चाहना छ। त्यसै गर्दा तपाईँले एकचोटि भनिदिनु पऱ्यो, अन्तिमपल्ट आह्वान गरिदिनु पऱ्यो भनेर मैले आह्वान गरिदिएको आज अन्तिमपल्ट। हेर्नुहोस्, तर अब म भन्दा पनि भन्दिनँ, अब भन्दा पनि भन्दिनँ, किन भन्दा वीरगञ्ज पर्सा जस्तो ठाउँमा सिङ्गो मधेस उल्टेर आयो भने पछाडि अब त चाहिँ तपाईँको चाहिँ देश त घन्टीमय भइसक्यो। हेर्नुहोस्, रवि लामिछानेलाई अन्याय भयो भन्ने कुरा त आज हेर्नुहोस् त, चल्छ ओठ त्यो दुधको भने जस्तो चाहिँ तपाईँको त्यो दुधे बालकको नि ओठ चलिसकेको छ क्या बालेन शाहजी।
रवि लामिछाने पत्रकार थिए, उनी स्वतन्त्र हुनुपर्थ्यो, निर्वाचनमा कुनै पनि प्रभाव पार्न हुन्थेन। त्यति बेला जुन बालेन शाह चुनावी अभियानमा थिए, मेयरको दौडमा थिए, त्यति बेला पनि रवि लामिछानेले स्ट्याटस लेखेर एमाले, कङ्ग्रेस र बालेन तीन पक्षीय भिडन्त बनाम, अरू दलहरू र स्वतन्त्र अभियान स्वतन्त्र रूपमा उठेका व्यक्तिहरूले चाहिँ उम्मेदवारी फिर्ता गरेर बालेनलाई समर्थन गरौँ र बालेनलाई जिताऊँ भनेर उनले त खुलेआम स्ट्याटस लेखेको जति बेला कि जित्ने आधारै केही देखिएको थिएन।
ल हेर्नुहोस् त, आधारै थिएन। ल हो, यही त हेर्नुहोस् कति राम्रो
तर रविलाई यति हुँदा पनि उनी नबोल्नुको कारण चाहिँ के हो त?
हो। अब हेर्नुहोस्, यो कुरा मैले बिर्सिरहेको थिएँ। म आफै पनि थापाको एरियामा चाहिँ तपाईँको चाहिँ उहाँलाई भोट माग्न हिँडेको, उहाँका पछाडिहरू चाहिँ जुन साथीहरू देखिन्थे उहाँ साथीहरू पनि अभियानमै हिँड्नुहुन्थ्यो। हेर्नुहोस्, र यसरी नै उहाँले अन्तर्वार्ता दिँदै जानुभयो। उहाँको एउटा भिजन थियो, बालेन शाह भिजन चाहिँ छ है, अझै पनि छ, गरी पनि रहनु भएको छ। हेर्नुहोस्, गरेको कामलाई हामीले एप्रिसिएट गरेर बोलेको बोलेछौँ, ठोक्या ठोक्कै छौँ नि, बालेन शाहले फलानु गरे फलानु गरे फलानु गरे भनेर। हेर्नुहोस् त, लिस्ट लिएर हिँडेका छौँ नि हामी, होइन। अनि त्यति बेला सञ्चारकर्ममा हुनुहुन्थ्यो रवि लामिछानेज्यू, उहाँले सञ्चार मन्त्रालय चाहिँ तपाईँको चाहिँ कर्मबाट पनि हेर्नुहोस् त्यो कति बोल्नुहुन्थ्यो कति हुन्थेन, त्यो कुरालाई छोडेर नयाँ चाहिँ आउनपर्छ। हेर्नुहोस्, एउटा भिजन भएको युवा पुस्ता आउनुपर्छ भनेर बालेन शाहलाई भोटै मागे, बालेनै भनेर भोटै मागिदिएको हो थिए हो।
नयाँमा पनि बालेनै भन्नुभयो उहाँले। अरू विभिन्न उम्मेदवारहरू पनि थिए जो सक्षम पनि थिए, केही स्वतन्त्र उम्मेदवार अरू पनि सक्षम थिए, धेरै सक्षम पनि थिए।
अरू 31 जना थिए, 31 जना थिए स्वतन्त्र उम्मेदवार 31 जना थिए यहाँ, त्यसमध्ये बालेनलाई नै जिताउनुपर्छ भनेर रवि लामिछानेले त्यति बेला बोलेकै हो। तर मान्छे त ऐन मौकामा चाहिने हो क्या। तपाईँलाई त्यति बेला रवि लामिछानेज्यूले बोलिदिनु भयो, आखिर रवि लामिछानेज्यूको काठमाडौँमा पकड रहेछ त्यो पनि देखियो। हेर्नुहोस्, तपाईँको चाहिँ महानगरको 16 नम्बर अस्ति भर्खर राजसभाले जित्यो, उहाँले बोलेका कुराले त धेरै काम गर्यो होला नि। हेर्नुहोस्, भोलि फेरि काम लाग्छ
निर्वाचनै तिनवटा क्षेत्रै जितेको काठमाडौँ।
हो त, भोलि फेरि कामै लाग्छ, नयाँ नयाँको सहकार्य गर्न पनि हुनसक्छ। तपाईँ पनि पार्टी खोलेर आउनुहोस् अथवा चाहिँ यही मिलेर अथवा कसरी जाने हो, त्यहाँ फेरि चुनावी एकता हुनसक्छ होइन। पार्टी एकतै नहुन सके पनि पार्टी छुट्टा छुट्टै भए पनि त चुनावी चाहिँ एकता त हुन सक्छ नि होइन, गुट बनाएर त जान सकिन्छ नि। त्यस कारणले गर्दाखेरि अब यस्तो चाहिँ तपाईँको समयमा होइन जसलाई आपत परेको छ, आपत परेकोलाई पनि सहयोग गर्ने भनेको। हेर्नुहोस्, बैगुनीलाई त गुणले मार्न पर्छ भनिन्छ, तपाईँलाई त रवि लामिछानेले गुण लाउनु भएको छ। हेर्नुहोस्, हाम्रो त्यस्तो चाहिँ परम्पराबाट हामी आएको, बैगुनीलाई गुणले मार्न पर्छ, तर रवि लामिछानेज्यूले त तपाईँलाई फर्स्टमै हेर्नुहोस्, फर्स्टमै सुरुमै गुण लाउनु भएको छ भने अनि तपाईँले दुई लाइन लेखिदिँदा, दुई लाइन लेखिदिनु न, शब्द गनेर लेखिदिनु क्या, 50वटा 100वटा शब्द कति लेख्ने हो, दुई चार लाइन यसो लेखिदिनु न, नाम लेख्न पनि तपाईँले पर्दैन। तर अस्ति मध्यरातको घटनालाई लिएर त डाक्टर भीमार्जुन आचार्यहरूले बोलिसके हो। हेर्नुहोस्, विजय कुमार पाण्डेहरू स्वतन्त्र पत्रिका उहाँहरूले बोलिसक्नु भएको छ। बोल्न बाँकी को छ भन्नुहोस् त? यहाँ कोही पनि छैन बोल्न बाँकी। आज त हेर्दाखेरि हुँदा हुँदा बिस्तारै आम चाहिँ तपाईँको चाहिँ मिडियामा आएर विश्लेषण गरेको समय चाहिँ तपाईँको चाहिँ अहिले डाइभर्ट भइसक्यो दिमाग कि यो त अति नै गरेर रहेछ, ज्यानमै तलमाथि हुने हिसाबले पो यो भइरहेको रहेछ। किन भन्दा डाक्टर ओममूर्ति अनिलको हिजो चाहिँ तपाईँको एउटा ट्विट आइरहेछ, उहाँले भनेअनुसार त बीपी त्यो लेभलमा 180/90 को लेभलमा हुँदाखेरि त तुरुन्त इमर्जेन्सीमा लान पर्थ्यो अरे। हेर्नुहोस्, त्यो पनि त्योभन्दा अघिल्लो समयमा बीपी यो हाइलो नभएको मान्छेलाई त झन् कष्टकर हुँदो रहेछ। अब पहिले प्रेसर भइरहेकोलाई त औषधि खान परिहाल्यो, झन् घरमै औषधि हुन्छ, त्यो अर्को कुरा भयो। तर कहिले पनि प्रेसर दायाँ बायाँ नभएको, अपडाउन नभएको मान्छेलाई त 90/80 भनेको त सिधै चाहिँ तपाईँको चाहिँ 90/180 भनेको सिधै हस्पिटलको बेडमा चाहिँ इमर्जेन्सीमा आइसियुमा राख्नुपर्ने क्रिटिकल केस रहेछ। त्यस्तो बेलामा 4-6 घन्टा लाएर हुत्याएर पोखरा पुर्यायो भनेपछि पछाडि अब बोल्ने बेला भएन र अब पनि चाहिँ तपाईँको चाहिँ मुखमा टेप लाएर बस्ने हो र बालेन शाहले, अब पनि हर्क साम्पाङ चुप लाएर बस्ने हो र? अरू के भन्दैन म, मानवताको नाता त राख्नुहोस्, एउटा मानवता क्या मानवता। हेर्नुहोस्, भोलि को कसलाई काम लाग्छ छैन, तपाईँ पनि देश बनाउन आएको, रवि लामिछाने पनि देश बनाउन आएको, हामी यसरी बुझ्ने हो। हेर्नुहोस्, तिनैजना त्रिमूर्तिहरू तपाईँ सबै चाहिँ तपाईँको चाहिँ भलो होस्, हामीले त्यो सोचेका छौँ। हेर्नुहोस्, तर तपाईँहरूले नोबल दिँदाखेरि चाहिँ जनतामा अलिकति के हो नयाँ पनि भन्ने प्रश्न छ। यो प्रश्नलाई दूर गरिदिनुहोस्, यसको उत्तर आजै दिइदिनुहोस्। तपाईँहरू दुईजनाले स्ट्याटस लेख्नुहोस्।